नमस्कार हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। सदा आज पनि म एउटा भिडियो लिएर तपाईहरुमा आज आइसकेको छु। आज मैले रिलायन्स स्पाइनिंग मिल्स लिमिटेडको आइपिओ को विषयमा भिडियो तयार पार्न गइरहेको छु। यो कम्पनी कस्तो हो, के छ भन्ने विषयमा तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु। त्यसैले भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला र यस्तै अन्य भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। रिलायन्स स्पाइनिंग मिल्स लिमिटेडले बुक बिल्डिङ मार्फत सर्वसाधारणको लागि आइपिओ जारी गर्न गइरहेको छ भने यस कम्पनीको वित्तीय अवस्था कस्तो छ, कहिलेदेखि आइपिओ जारी गर्दैछ भन्ने विषयमा तपाईहरुलाई मैले सम्पूर्ण जानकारी दिन गइरहेको छु। र यो कस्तो कम्पनी हो, यो आइपिओ भर्दा ठिक हुन्छ या हुँदैन भन्ने विषयमा पनि तपाईहरुलाई मैले जानकारी गराउन गइरहेको छु। र यो कम्पनीको आइपिओ भर्दै गर्दा कति किता भर्दा ठिक हुन्छ र यसको मिनिमम कति किता भर्न मिल्छ भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। सर्वप्रथम रिलायन्स स्पाइनिंग मिल्सले संस्थागत लगानीकर्ताको लागि पौष महिनामै आइपिओ जारी गरिसकेको थियो। माघ महिनामा 2080 माघ महिनामा बुक बिल्डिङ मार्फत संस्थागत लगानीकर्ताको लागि यो कम्पनीले आइपिओ जारी गरिसकेको थियो र अहिले यो कम्पनीले धितोपत्र बोर्डको स्वीकृतिको लागि पाइपलाइनमा थियो र आजको दिनमा स्वीकृति पाइसकेपछि सर्वसाधारणको लागि आइपिओ जारी गर्न गइरहेको छ। जुन कम्पनीले आइपिओ जारी गर्दै गर्दा बुक बिल्डिङ मार्फत आउने आइपिओ मिनिमम 50 किता भर्नुपर्ने हुन्छ र त्यो 50 किता आइपिओ भर्दै गर्दा तपाईले पर किता 820 रुपियाँ तिर्नुपर्ने देखिन्छ, झन्डै 21 रुपियाँ तिर्नुपर्ने देखिन्छ। त्यसरी हेर्दै गर्दा तपाईले अहिले 820 रुपियाँ 80 पैसा चाहिँ यो कम्पनीको आइपिओ भर्दै गर्दा तिर्न पर्ने देखिन्छ भने यो कम्पनीको वित्तीय अवस्था कस्तो छ, यसको पुँजी कति छ भन्ने विषयमा तपाईलाई मैले जानकारी गराउन गइरहेको छु। यो कम्पनीको जारी पुँजी 1 अरब 90 करोड रुपियाँ रहेको छ भने यसले 10.14% हुने आउने 19 करोड 26 लाख 60 हजार बराबरको प्रति किता 100 रुपियाँमा प्रिमियम थपेर बुक बिल्डिङ मार्फत आइपिओ जारी गर्दैछ, जुन 19,26,600 किता सेयर बुक बिल्डिङ विधि मार्फत निष्कासन गर्न लागेको हो। र सोमध्ये 40% अर्थात् 7,70,640 किता सेयर बुक बिल्डिङ निर्देशिका 2077 को दफा 13 बमोजिम बुक बिल्डिङ विधि मार्फत प्रथम चरणमा नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त तथा नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा दर्ता नवीकरण समेत भएको योग्य संस्थागत लगानीकर्ता कम्पनीलाई बोल कबुल प्रणाली मार्फत बिक्री गरेको थियो। जुन 7,70,640 किता सेयर चाहिँ संस्थागत लगानीकर्ताहरूलाई जुन नेप्सेमा लिस्टिङ भएर नवीकरण भएका योग्य कम्पनीहरूलाई बोल कबुलको आधारमा बाँडफाँड भइसकेको थियो बुक बिल्डिङ मार्फत। र त्यो मार्फत भइसकेपछि के भयो त भन्दा जुन प्रणाली बोल कबुल प्रणाली मार्फत भएको मूल्यमा बाँडफाँड चाहिँ 912 रुपियाँमा उक्त कम्पनीको 7,70,640 किता सेयर बिक्री भएको थियो। त्यो कट अफ प्राइसको 10% ले हुन आउने मूल्य जुन 10% छुट दिई स्थानीय र सर्वसाधारणलाई सेयर जारी गर्न पाइने बुक बिल्डिङको व्यवस्था छ, जुन 2077 को दफा 13 बमोजिमको बुक बिल्डिङ विधिमा यो कुरा लेखिएको छ, जस मार्फत चाहिँ 912 को 10%लाई डिस्काउन्ट गरेर 820 रुपियाँ 80 पैसामा चाहिँ सर्वसाधारणको लागि आइपिओ जारी गर्ने कम्पनीले निर्णय गर्यो। त्यो निर्णय गरिसकेपछि कम्पनीले 10% छुट दिए 820 रुपियाँ 80 पैसाको दरमा सार्वजनिक गरिने 11,55,960 किता, जबकि 60% जुन 10.14%ले हुन आउने 19,26,060,600 किताको 60% चाहिँ सर्वसाधारणको लागि भनेर 11,55,960 किता सेयर सर्वसाधारणको लागि जारी गर्न गइरहेको छ। त्यसमा 10% अर्थात् 1,15,596 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर बाहिर गएर बसेका नेपालीहरूको लागि जुन खुलाउन गइरहेको छ, जुन यही असार 27 गतेबाट खुल्दैछ भने 5% अर्थात् 57,978 किता सेयर चाहिँ कम्पनीका कर्मचारीहरूका लागि निष्कासन गरिएको छ।
त्यसपछि बाँकी 9,24,768 किता सेयर सर्वसाधारणको लागि धितोपत्र 10 का दर्ता तथा निष्कासन नियमावली 2073 तथा बुक बिल्डिङ निर्देशिका 2077 को अधीनमा रही बिक्री गरिने भएको छ। त्यो आधारमा यही 27 गतेबाट विदेशमा रहेका श्रम स्वीकृति लिएर बसेका नेपालीहरूको लागि यो आइपिओ आउन गइरहेको छ, जसको मूल्य 820 रुपियाँ 80 पैसा छ र मिनिमम भर्दै गर्दा तपाईँले यो कम्पनीको 50 किता सेयर भर्न पाउनुहुन्छ र त्यो 50 किता सेयर भर्न पाउने व्यवस्था बुक बिल्डिङ ऐनमा रहेको हुनाले 50 किता भर्छ पाइन्छ। र यसमा कम्पनीको एउटा के फल्ट देखिन्छ, कम्पनीमा के कस्ता चाहिँ गतिविधिहरू देखिन्छ, यो कम्पनी चाहिँ साँच्चीकै सुशासनमा छ कि छैन भन्ने कुराको जानकारी तपाईँलाई मैले गराउन गइरहेको छु। यो कम्पनीको वित्तीय नेटवर्क सम्बन्धी विवरणहरू जुन वास्तविक यो वर्षको, त्यस पछाडि अस्तिको थर्ड क्वार्टरको, त्यस पछाडि आगामी प्रक्षेपितहरू चाहिँ यो कम्पनीले एउटा निकालेको देखिन्छ। त्यो आधारमा हेर्दै गर्दा धितोपत्र बोर्डबाट स्वीकृति पाउनुभन्दा अगाडि एप्लिकेसन दिँदा यो कम्पनीको के थियो अवस्था र अहिले के छ भन्ने विषयमा तपाईँलाई मैले पहिला जानकारी गराउँछु। यो कम्पनीको प्रति सेयर नेटवर्थ सम्पत्तिमा पुनर्मूल्याङ्कन जगेडा र सेयर प्रिमियम बाहेक भनेको छ। यसको हेर्दै गर्दा 2077-78 मा 166 रुपियाँ 83 पैसा नेटवर्थ थियो, 78-79 मा 187 रुपियाँ 71 पैसा थियो भने 2079-80 मा 242 रुपियाँ र 2080-81 को चैत्र मसन्तमा 223 रुपियाँ 59 पैसा रहेको थियो भने प्रति सेयर आम्दानी प्रति सेयर नेटवर्कको आधारमा कम्पनीको अहिलेको प्रति सेयर आम्दानी र सञ्चालक नाफा कति छ, सञ्चित नाफा भन्ने विषयमा पनि कम्पनीले प्रश्न पारेको देख्न सकिन्छ। भने आगामी वर्षमा त यो त प्रक्षेपण हो, प्रक्षेपण सबै मिल्छ भन्ने छैन, तर अहिले भइरहेको अवस्था हेर्ने हो भने कम्पनीले एप्लिकेसन दिने बेला बुक बिल्डिङ विधिबाट स्वीकृति पाउने बेलामा 242 रुपियाँ 5 पैसा नेटवर्थ थियो भने जब बुक बिल्डिङबाट विधिबाट चाहिँ उसले संस्थागत लगानीकर्तालाई सेयर जारी गरिसकेपछि उसको 242बाट 223मा नेटवर्थ झऱ्यो। र प्रति सेयर आम्दानीको कुरा गर्दाखेरि 53 रुपियाँ थियो 77-78मा, 78-79मा 61 रुपियाँ थियो, 79-80मा 54 रुपियाँ थियो। यहाँ हेर्नुहोस् है त, 79-80मा 54 रुपियाँ नेटवर्थ भए के अरे इपिएस भएको कम्पनीको 2080-81 को चैत्र मसन्तमा जब यस कम्पनीले बुक बिल्डिङ विधि मार्फत संस्थागत लगानीकर्तालाई आइपिओ जारी गरिसकेको थियो, त्यस पछाडिको रिपोर्ट भनेको 2 रुपियाँ 8 पैसा यसको इपिएस छ। भन्दा यहाँबाट के थाहा पाइन्छ भन्दाखेरि यो रिलायन्स स्पाइनिङ मिल्स लिमिटेडको के देखिन्छ त यहाँबाट भन्दाखेरि चाहिँ यो कम्पनीले त्यस पछाडि जब धितोपत्र बोर्डबाट स्वीकृति पायो त्यस पछाडि वास्तविक प्रति सेयर आम्दानी निकालेको देखिन्छ। त्योभन्दा अगाडि चाहिँ यो कम्पनीको जुन रिपोर्टमा हेर्दै गर्दा एउटा फ्रड, अलिकति चाहिँ लगानीकर्तालाई झुक्क्याउने खालको अलिकति बदमासी गरेको जस्तो चाहिँ देखिन्छ। कसरी भन्दाखेरि एकै वर्षमा 6 महिनाको डिफरेन्समा 54 रुपियाँ इपिएसबाट 2 रुपियाँ 8 पैसामा कसरी झऱ्यो, त्यो बारेमा तपाईँहरूले एकदम तीव्र अध्ययन गर्नुपर्ने हुन्छ र त्यो विषयमा तपाईँहरूलाई म केही जानकारी दिलाउँछु, राम्रोसँग हेर्नुहोला। अनि 2 रुपियाँमा झऱ्यो, 2 रुपियाँमा झऱ्यो र नाफा पनि कतिमा झरेको देख्न सकिन्छ भनेदेखि नाफा चाहिँ फेरि बराबर जस्तो देखाएको देखिन्छ। हेर्नुहोस्, त्यो आधारमा यो कम्पनीको सबै कुरामा चाहिँ एउटा के देखिन्छ त भन्दाखेरि फन्डामेन्टली रूपमा लगानीकर्तामाथि एउटा स्क्याम गरेको जस्तो देखिन्छ। र यो कम्पनीको 2 रुपियाँ 8 पैसा इपिएस निकालेको छ 80-81 को चैत्र मसन्तामा र यो कम्पनीको यति पनि इपिएस चाहिँ आउँदैन। के आधारमा भन्दा यो कम्पनीले विद्युत प्राधिकरणलाई तिर्नु बक्यौता छ जुन ट्रङ्क लाइनको, त्यो कति छ भन्ने कुरा तपाईँलाई म जानकारी गराउँछु। देखिन्छ भने यस कम्पनीले विद्युत प्राधिकरणलाई डेडिकेटेड लाइन मार्फत चाहिँ जुन लकिङ के अरे लोड सेडिङको बेलामा कम्पनीहरूलाई विद्युत दिएर जनताको घरमा विद्युत नदिएर लोड सेडिङ गरिएको थियो, त्यो बेलाको बक्यौता लगभग 32 करोड रुपियाँ चाहिँ रिलायन्स स्पिनिङ मिल्सले तिर्न पर्ने देखिन्छ।
त्यो 32 करोड रिलायन्स स्पाइनिङ मिल्सले विद्युत प्राधिकरणलाई तिर्दै गर्दा कम्पनीको इपिएस पनि घटेर आउने देखिन्छ भने नेटवर्थ पनि घटेर आउने देखिन्छ। यी यावत कारणले हेर्दा कम्पनीको वित्तीय अवस्था एकदमै कमजोर रहेको देखिन्छ भने यो कम्पनी कस्तो कम्पनी हो भने नेपालमा रिलायन्स स्पाइनिङ मिल्सले धागो उत्पादन गर्ने गर्छ र जुन धागो युरोपियन कन्ट्रीहरू जर्मन, फ्रान्स, इटाली, स्पेन लगायतका देशहरूमा सप्लाई गर्ने गर्छ। त्यो देशमा सप्लाई गर्दै गर्दा यो कम्पनीको आम्दानीको स्रोत त्यही धागो मार्फत हो। नेपालको पहिलो र प्रचलित धागो उद्योग मध्येको रिलायन्स स्पाइनिङ मिल्स पहिलो पनि हो र प्रचलित धागो मिल पनि हो, जुन कम्पनीले नेपालको धागो इन्डस्ट्रीमा सबैभन्दा ठुलो भूमिका खेल्छ। तर खेल्दै गर्दा पनि सर्वसाधारणलाई 820 रुपियाँ प्रति सेयर लिएर आइपिओ जारी गर्दै गर्दा सर्वसाधारणमाथि एउटा ठुलो ब्रह्मलुट हुन पुगेको चाहिँ देखिन्छ। त्यो कसरी देखिन्छ भन्दाखेरि कम्पनीले सबै कुरा हेर्दै गर्दाखेरि के देखिन्छ त भन्दाखेरि कम्पनीको आइपिओ स्वीकृति पाउनुभन्दा अगाडि यति धेरै नेटवर्थ इपिएस देखाउनु, नेटवर्थ त त्यति धेरै घटेको छैन। अब यो 32 करोड चाहिँ ट्रङ्क लाइनको बक्यौता विद्युत प्राधिकरणलाई तिर्दै गर्दा यसको नेटवर्थ कहाँ आइपुग्छ होइन? 54 रुपियाँको इपिएस 2 रुपियाँमा आइसक्यो भनेपछि यो कम्पनीको वित्तीय विवरणमा नै एउटा फ्रड गरेको जस्तो देखिन्छ। त्यो फ्रडले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूको पैसा डुब्ने सम्भावना बढी हुन्छ। जब लगभग तपाईँको एउटा व्यक्तिले आइपिओ भर्नकै लागि 50 किता आइपिओ भर्नकै लागि एउटा कम्पनीको आइपिओ भर्नकै लागि 41,000 रुपियाँ जुटाउनु पर्ने अवस्था छ, जसले गर्दा कम्पनीमा एउटा प्रश्न चिन्ह खडा गर्न पर्ने अवस्था सिर्जना भएको छ। त्यसको सबै कारक तत्त्व भनेको एउटा कम्पनीको अहिलेको जुन कम्पनीको एउटा त्यहीँ गएर फिल्ड भिजिट अनुसार केही मिडियाहरूले प्रसारण गरिरहेका छन् ती कुराहरू भयो, अर्को वित्तीय अवस्थाहरू यस्तो छ होइन। सबै कुराहरूले गर्दा चाहिँ एउटा राष्ट्रिय मिडियाहरूमा चाहिँ दिनानुदिन ट्रङ्क लाइनको विषयमा चाहिँ यति बक्यौता बाँकी छ भन्ने कुरा आइरहेको छ। ती सबै कुराहरूले गर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ भर्न अलिकति जोखिमपूर्ण चाहिँ छ। तर जोखिमपूर्ण हुँदै गर्दा पनि यस कम्पनीको आइपिओ भर्दै गर्दा लगानीकर्तालाई आइपिओ परेको खण्डमा तत्काल फाइदा हुने सम्भावना देखिन्छ, तर सेकेन्डरी मार्फत कारोबार गर्ने लगानीकर्ताहरूको जोखिम भने त्यत्तिकै देखिन्छ। यो हुँदाखेरि चाहिँ कम्पनीको त्यो देखिन्छ भने यी सबै कुराले हेर्दाखेरि चाहिँ प्रतिशत आम्दानीमा यत्रो फरक किन आयो भन्ने विषयमा चाहिँ नेपाल विषयमा चाहिँ संसदको सार्वजनिक लेखा समितिले पनि प्रश्न चिन्ह खडा गरिसकेको छ। यसको छानबिन गर्नुहोस् भनेर चाहिँ निर्देशन पनि दिइसकेको छ। जुन कम्पनीलाई आइपिओ स्वीकृति किन दियो भनेर प्रश्न चिन्ह खडा गरिसकेको छ सार्वजनिक लेखा समितिले, संसदको सार्वजनिक लेखा समितिले। त्यो भएर यो कम्पनीको वित्तीय अवस्थामा चाहिँ केही न केही फ्रड छ भन्ने कुरामा तपाईँ हामीले अन्दाजी गर्न सक्छौँ। र अन्दाजी गर्दै गर्दा यो कम्पनीको फ्रड छ, कम्पनीको आइपिओ त बिक्री हुन्छ नै, किनभने जम्मा 9 लाख किता छ, 9 लाख किता आइपिओ बिक्री हुन समस्या छैन अहिले नेपालको बजारमा। त्यो हुनाले गर्दाखेरि कम्पनीको आइपिओमा आवेदनको समस्या होइन, कम्पनीको सुशासनमा समस्या हो। कम्पनीको सुशासन कस्तो छ भन्ने कुराले, कम्पनीको वित्तीय रिपोर्ट कस्तो छ भन्ने कुराले कम्पनीको आगामी भविष्यको निर्धारण गर्ने देखाउँछ, निर्धारण गर्छ। त्यो निर्धारण गर्दै गर्दा चाहिँ अहिलेको अवस्थामा हेर्दै गर्दा चाहिँ कम्पनीले जतिसुकै वित्तीय रिपोर्ट राम्रो देखाए पनि यहाँ देखिएको यो अन्तरलाई हेर्दै गर्दा चाहिँ केही न केही चाहिँ कम्पनीमा शङ्कास्पद देखिन्छ। कम्पनीले निकालेको रिपोर्टमा शङ्का गर्नुपर्ने ठाउँ चाहिँ अत्यधिक रहेको देखिन्छ। त्यो हुनाले तपाईँ हामी एकदम स्वयं भएर यो कम्पनीको आइपिओ भर्ने नभर्ने निर्णय लिन सक्छौँ। त्यही आधारमा निर्णय लिनुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला र यस्तै अन्य प्रकारका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला।